चाहिँ हामी सुटको लागि यहाँ ठाउँ खोज्दैछौँ। अहिले चाहिँ हामी कहाँ पुग्यौँ मिस्टर सरजी?
हजुर।
अहिले हामी कहाँ पुग्यौँ?
अब हामी अन the way छौँ।
On the way.
On the way चाहिँ कहाँ हो भन्दा छहरे खोला। खोलामा गएर यसो च्याराप सुरुप च्वाचेको मासु, एक बोतल बियर हान्न पायो।
कहाँको एक बोतल बियर हो? कहाँबाट ल्याउनु भएको अरे बियर? त्यसै एक बोतल बियर रे अझै।
जे होस्, जाँदैछौँ छहरे खोलातिर, ठाउँ खोज्दैछौँ।
हामी ठाउँ खोज्दैछौँ, ठ्याक्कै कहाँ जाने भन्ने पनि थाहा छैन। जे होस् यतातिर चाहिँ ठाउँ छ अरे भन्ने थाहा पाएर आएको हो हामी चाहिँ। धेरै दिन भयो हामी सुट गर्ने भन्ने प्लान चाहिँ थियो, तर ठ्याक्कै लोकेसन नपाएर बसिरहेको थियौँ। आज पनि we are not fully prepared. आज यसो ठाउँ हेऱ्यो भने अर्को दिन पनि आउन हुन्छ भनेर हामी लाग्दैछौँ। खासमा हामीलाई मासु ल्याउन पर्ने थियो, मटन, अनि त्यसपछि पोर्क ल्याउने भन्दा भन्दै गफमा भुलिएछ। अनि who is it? किन फोन गरेर यस्तो गाह्रो छ यहाँ?
के गाह्रो?
बाटोमा एउटा अर्डर आएर यहाँ होलसेलको लिस्ट एकछिनमा पठाउँछु भन्दा नि हाम्रो म्यानेजर साहबले दिनु भएन, लेख्न भन्नुभयो। टिमुरको छोप कति रे?
260 लगाएको छ नि त्यसलाई।
हामी फाइनल्ली चाहिँ खोलाको किनार भेटाएर चाहिँ आइसकेको छौँ। सबै सामान किन्यौँ हामीले यहाँ, अलिअलि तरकारी सरकारी मासुहरू किन्यौँ। यहाँ थोरै दाउरा बटुले खाऊँ, पानी छ, अनि अरू गियरहरू। यस्तो राम्रो ठाउँ छ यो चाहिँ छहरे गाउँ के नुवाकोटमा छहरे भन्ने ठाउँमा हो। यहाँबाट तल चाहिँ थोरै किनार के ऊ छ, खोला छ। Let's go. अब जाने चाहिँ कसरी हो के हो थाहा छैन, we'll figure it out. कताबाट जाने त? स्कुटर त त्यहाँबाट थोरै बाटो ऊ रहेछ, नभए यहीँ आउनु रहेछ नि। यहाँ त चौर रहेछ नि। छ्या। के पकाउनु लाउनु हुन्छ होला नि। पानी त धमिलो छ। ऊ दाउरा पाइँदैन भन्नुहुन्थ्यो नि। अब स्पट चुज गर्नु पर्यो कहाँनिर सुट गर्ने भनेर। हरियाली पनि छैन। लोकेसन कहाँनिर खिच्ने भनेर,
यो ढुङ्गामा ठिक हुन्छ कि
कहाँनिर खिच्ने, कहाँनिर खिच्ने भनेर यहाँ लोकेसन हन्ट भइरहेको छ। म भन्छु यहाँ भुइँतिर गरौँ सजिलो हुन्छ भनेर, उहाँ सरजी भन्नुहुन्छ म माथि माथि। कहाँ गर्ने?
यो पर्फेक्ट हुन्छ।
माथि?
अँ, भुइँमा त कहाँ।
यस्तोमा भन्ने होइन कि मैले, यस्तोमा भयो भने यताबाट ऊ आउँछ नि त। त्यस्तो भन्ने होइन कि, यस्तोमा भयो भने यताको यो पनि आउँछ, यताको यो पनि आउँछ भन्ने कुरो हो के।
के भयो भने?
यस्तोमा भयो भने के, त्यसमा त आगो बाल्न नि टाइम लाग्छ, ढुङ्गामा आगो बल्दैन नि। अस्ति नै कस्तो गाह्रो भएको थियो। मैले भनेको चाहिँ जस्तो यस्तो के, यतातिर यस्तोमा भयो भने उतातिर हुन्छ नि त। ढुङ्गा त एउटा छ पनि उ गर्ने हो, यसो गर्ने नि माथि हाल्ने हो क्या। हजुरले त्यही माथि आगो लाएर त्यही उ गर्ने भन्नुभयो।
होइन, तिनवटा ढुङ्गा बनाउने।
ऊ त्यहाँ त्यतातिर पनि बालेको रहेछ आगो। यस्तो छ लोकेसन।
गर्मी।
गर्मी भयो। सरजी त पुरा फर्मलमा आउनु भएको मान्छे, अफिस आएको मान्छेलाई यहाँ ल्याएर आएको। कहाँ त्यहाँ माथि बढ्ने? यहाँ यस्तो हुँदैछ, चुलो बनाउनको लागि रेडी गर्दैछौँ हामी। अब अहिले चुलो बनाएपछि म देखाउँछु कस्तो बन्छ चुलो भनेर। त्यो त अलिक टाढै हुन्छ नि यो त। ए, छिटो
त्यो अर्को ल्यायो कि ल्याएन फलामको?
ल्याएन नि त्यो त।
छ्या। त्यो भए त्यो त ल्याउनु पर्यो नि त। अब चुलो कसरी बनाउने त? त्यही त छैन रहेछ।
चुलो त उसमा राख्ने हो नि, दुईवटा ढुङ्गा राख्ने अनि माथि उ गर्ने हो नि। यसरी चाहिँ हामीले यहाँ चुलो सेटअप गरेको छौँ यो ढुङ्गा राखेर, तर यहाँ हुन्छ हुँदैन, आगो बल्छ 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 बल्दैन थाहा छैन, ट्राई चाहिँ गरौँ है त। यहाँ यति यो झिङ्गटा लिएर आएको छु मैले, अलि हिलो भयो ठाउँ चाहिँ, योभन्दा बेस्ट ठाउँ खासै भेटिएन। अब यसमै ट्राई गरौँ पहिला, अनि त्यसपछि यहाँ थोरै आगो सल्काएर चाहिँ अलि हिलै छ छन चाहिँ अब खासै बल्ला जस्तो लागेन। लाइटर दिनु त। ए आगो नबलेर तनाव भएको यहाँ बलिरहेछ होइन के, यहाँ बलिरहेछ यत्तिको।
ए त्यो ल्याउनु पर्छ कि
पक्कुलाई त यत्तिको उसमा पनि चाहिन्छ। यहाँ बिहाइन्ड the scene यस्तो हुँदैछ। अझ एक फुक मार्नु पर्यो।
यसलाई तताउन अहिले काम लाग्छ कि यो।
च्वाचेको मासु पोल्नको लागि चाहिँ हामीले यहाँ उ गर्दै थियौँ, ढुङ्गा नै नपाएर तनाव, त्यही माथि फेरि आगै नबलेर तनाव। अहिले चाहिँ आगो बलिरहेको छ। अब त्यो ढुङ्गा तात्न चाहिँ कति टाइम लाग्छ। अनि यता चाहिँ यस्तो हुँदैछ, त्यो यता पाक्ला जस्तो लागेन, अनि हामी यता इलेक्ट्रिक ग्यासमा पकाउँदैछौँ सानो आगोमा। यता चाहिँ यस्तो हुँदैछ। यहाँ बल्ल बल्ल मासु पाकेर चाहिँ ऊ भइसक्यो। यहाँ अब लास्ट प्लेटिङको भिडियो बनाउँदैछौँ। उहाँ सरजी यता हुनुहुन्छ, उता च्वाचे पाक्दैछ, यस्तो हुँदैछ। ए कस्तो गाह्रो भयो यति खिच्न, भिडियो खिच्न।
ल।
देख्दाखेरि कस्तो राम्रो देखिन्छ। अन्तिमको राम्रो सनसेट भइरहेको थियो, छ्याप्पै बादलले छोपिहाल्यो, एकैछिन ढिलो भयो। ए होइन होइन, अझै आउँदै हुनुहुन्छ सूर्य राजा। यता चाहिँ यस्तो हुँदैछ, अँधेरो भइसक्यो। अब चाहिँ घर जानुपर्छ। खासै फ्रुटफुल भएन आजको सुट, तर पनि अलिअलि चाहिँ उ भयो। आजको भ्लग, हाम्रो कुकिङ सुटिङ भ्लग यतै सिद्धिन्छ जस्तो छ। यस्तो छ, अँधेरो भइसक्यो। अब चाहिँ घर जानुपर्छ। त्यहाँ च्वाचेको मासु पाक्दैछ, मैले नि खाएँ। अब सब कुकिङ गियरदेखि लिएर यो सुटको गियरहरू सबै हालेर हामी लाग्छौँ। यस्तो छ, यो सरसफाइ पनि गर्छौँ। अब यत्रो पकाइसकेपछि यहाँ हामी सबै पकाएको फोहोरहरू सबै लिएर जान्छौँ, फाल्न मिल्ने ठाउँमा फाल्छौँ, नभए चाहिँ जहाँ उहीँ घर गए पनि लिएर जान्छौँ। मलाई एकदम पिरो भइरहेछ। That's it for today होला जस्तो छ। आजको लागि यति नै। Bye bye. Thank you for watching our video. अनि लाइक, सब्सक्राइब, सेयर के के गर्ने हो गर्नु होला। धन्यवाद।